आजको वचन छ कि राहाब वेश्याले जे गर्यो त्यसले उसको घराना बाँच्यो अरे क्या। राहाब वेश्या भनेको, राहाब भनेको एकजना महिला हैन। वेश्या भनिसकेपछि त हामी जान्दछौँ हैन, जो नराम्रो शब्द छ हैन, तर पनि हेर्नुहोस् है आज परमेश्वरले कस्तो कस्तो व्यक्तिलाई चलाउनुहुन्छ। जो मानिसलाई तुच्छ ठानेको हुन्छ समाजले, जो मान्छेले घृणा गरेको हुन्छ, यो काम नलाग्ने महिला हो हैन, यो हजारौंसँग सुत्छ उठ्छ, यसको काम छैन भनेर घृणा गरेका मान्छेलाई परमेश्वरले चलाउनुहुन्छ क्या। आज उसले राहाबले जे गर्यो नि त्यसले उसको घराना बाँचेको छ के प्रियहरू। आज तपाईँ र मैले जे गर्छौँ नि त्यसले तपाईँ र मेरो घराना बाँच्नुपर्छ, तपाईँ र मेरो देश बाँच्नुपर्छ, तपाईँ र मेरो गाउँ समाज बाँच्नुपर्दछ। राहाब भनेको होइन धेरै ठाउँमा आउँछ हेर्नुहोस् त। आज त्यो वेश्या गर्दै हिँड्ने राहाबको नाउँ किन परमेश्वरले लेख्नु भएको होला? उहाँले यही कारणले लेख्नु भएको छ ताकि तपाईँ र मैले त्यो सुन्दै गर्दा पढ्दै गर्दाखेरि ए परमेश्वरले त कहिल्यै पनि धर्मी व्यक्तिलाई, राम्रो मान्छेलाई, जान्ने व्यक्तिलाई चलाउनु हुँदो रहेनछ। परमेश्वरले त जहिले पनि समाजकोले हेला गरेको तल्लो दर्जामा गिरेको व्यक्तिलाई चलाउनु हुँदो रहेछ भन्ने कुरा थाहा पाओस् भनेर यहाँ आएको क्या। आज तपाईँ र मलाई पनि त्यही अवस्थामा छौँ क्या, राहाब जस्तै। उसले वेश्यावृत्ति गर्यो होला, ऊ गिर्यो होला, तर पनि तपाईँ र मेरो जीवनमा पनि त्यस्तै गिर्ने थुप्रै कारणहरू छ प्रियहरू। त्यही कारणले तपाईँ र मलाई चुन्नु भएको छ परमेश्वरले है। अनि उसले चाहिँ जे गर्यो नि त्यसको घराना बाँचेको छ क्या, त्यसको परिवार बाँचेको छ, सिङ्गो देशमा त्यसको घराना मात्रै बाँचेको छ। आज तपाईँ र मैले पनि जुन कुरा गर्छौँ नि परमेश्वरको निम्ति, परमेश्वरको राज्यको निम्ति, त्यसले तपाईँ र मेरो घराना पनि बाँच्नुपर्छ। ए राहाबको घराना बाँचे जस्तै तपाईँ र मेरो घराना बाँच्नुपर्छ, तपाईँ र मेरो गाउँ बाँच्नुपर्छ। एकजनाको भक्तिले, दुईजनाको भक्तिले के गर्नेछ? देशै धर्मी हुनेछ। प्रार्थनाले हेर्नुहोस्, भक्ति साथ गरेको प्रार्थनाले। त्यसैले आज चाहिँ हामी यहोशूको पुस्तकमा जानेछौँ। यहोशूको पुस्तक 2 अध्यायको 1 देखि मैले पढ्नेछु, 5 सम्म निरन्तर पढ्नेछु। यहाँ पढ्दै जाँदाखेरि हामी राहाबको घटनाक्रमलाई जनाउँदछ। यहाँ एउटा महिला हो जुन चाहिँ समाजले तुच्छ ठानेको, घृणा गर्ने, घृणित गर्ने महिला हो। आज मानिसहरूले समाजलाई कसैले राम्रो भन्छ र होइन, यो त फलाना काम नलाग्ने आइमा, यो त किन त्योसँग सङ्गत गरेको, त्यसको घरमा पनि किन गएको, तँलाई पनि त्यसले खत्तम बनाउँछ, त्यसले बिगार्छ, मेरो दुनियाँको छोरालाई, दुनियाँको श्रीमानलाई बिगारेको छ, काम नलाग्ने आइमा यो भन्ने व्यक्तिहरू यो समाजमा थुप्रै छन् होइन। आज यो राहाबलाई पनि त्यो देशमा त्यस्तै भनेको थियो होला, तर परमेश्वरले हेर्नुहोस् त कसरी चुन्नुहुन्छ, कसरी चलाउनुहुन्छ। हामी निकाल्यौँ भने पढ्नेछौँ यहोशू अध्याय 2 को 1 मा। तब नुनका छोरा यहोशूले सित्तीमबाट दुईजना जासुसहरूलाई गोप्य तौरले पठाएर भने, त्यस मुलुक र विशेष गरी एरिहोको भेद लिएर आओ। तिनीहरू गएर राहाब नाउँ भएको एक वेश्याको घरमा आइपुगे र त्यहाँ बास बसे। हेर्नुहोस् त, परमेश्वरले घुम्दै लाँदाखेरि त्यो एरिहो भनेको देश हो। आज हाम्रो देश नेपाल जस्तै एरिहो भनेको ठाउँ, देश। अनि त्यस देशमा चाहिँ कसले पठाए? यहोशूले जासुसी पठाए। किन भन्दाखेरि त्यो देश कस्तो छ, त्यहाँका मानिसहरू कस्ता छन् होइन, किनभने त्यहाँको गतिविधि बुझ्यो भने हामी के गर्न सक्छौँ? त्यो देशलाई आक्रमण गर्न सक्छौँ नि त। कमी कमजोरीमा हो कि प्रहार गर्ने भनेको। आज हेर्नुहोस् है, तपाईँको जीवनमा पनि जसरी यहोशूले एरिहोमा जासुसी पठाउनु भयो, किन? त्यो भेट लिनको निम्ति। त्यो देश कस्तो छ, त्यहाँका बासिन्दा कस्ता छन्, त्यो देशको कमजोरीपन के हो, हामी कुन ठाउँबाट गयौँ भने, कुन ठाउँमा आक्रमण गर्यौँ भने त्यो देशलाई हामी जित्न सक्छौँ भनेर दुईजना जासुसी पठाए। आज तपाईँको जीवनमा पनि त्यसरी नै जासुसीहरू पठाउने व्यक्तिहरू छ। तपाईँलाई शैतानले के गर्दैछ? जासुसी गर्दैछ। यसको कमजोरी के छ, यसलाई म कसरी ढलाउन सक्छु, यसलाई म कसरी विजय हुन सक्छु, परमेश्वरको राज्यमा जानदेखि यसलाई म कसरी रोक्न सक्छु भनेर जासुसी गर्दैछ प्रियहरू। जासुसी पठाइरहेको छ। अनि त्यो दुईजना जासुसी कहाँ गए त? राहाब नाउँ भएको एकजना वेश्याको घरमा गए।
त्यो देशमा त अरू व्यक्ति नि थियो होला, धर्मी व्यक्ति पनि थियो होला, राम्रो व्यक्तिहरू पनि थियो होला, तर उनीहरू कहाँ गए? राहाबको घरमा गए, जो चाहिँ एउटा वेश्या थियो भनेर बाइबलले भन्छ, मैले भनेको होइन, होइन होइन। त्यो वेश्या भनेको समाजले हेर्दै गर्दा राम्रो हो र, राम्रो मान्छे र, जान पनि घृणा गर्छ क्या, सबैले रिस गर्छ, यो मर्न पनि नमर्नेले सराप छ होला होइन, कतिजनाले सराप गर्छ, सराप हाल्छ, यस्तो यस्तो आइमाई बाँच्नुभन्दा त मर्न नि यो, किन बाँच्यो होला। तर परमेश्वरको जासुसी गर्ने, यस यरीहोमा जासुस गर्ने दुईजना इस्राएली जासुसी कहाँ पुगे त? राहाब वेश्याको घरमा गएर त्यही घरमा बास बसे रे। आज तपाईँ र मेरो घरमा पनि परमेश्वरको दूत आएर बास बसेको चाहनुहुन्छ। तपाईँ र मेरो घरमा बास बस्न जरुरी छ। जब तपाईँ र मेरो घरमा बास बस्नुहुन्छ नि, तपाईँ र मेरो जीवन बदलिन्छ, तपाईँ र मेरो घराना बाँच्छ के प्रियहरू। त्यही भएर बास बस्नलाई दिनु पर्यो। राहाबले बास बस्न नदिएको भए बस्थ्यो र जासुसीहरू बस्ने थिएनन् नि। उनीहरू हामीले बास पाइन्छ दिनुहुन्छ भन्दै जाँदै जाँदै गर्दा के गरे, उसले स्वीकार गर्यो नि त, आउनुहोस् बस्नुहोस्, तपाईँलाई स्वागत छ, देखाइदियो, बस्ने ठाउँ देखाइदियो, स्वागत गर्यो र त उनीहरू बस्यो होला नि। आज तपाईँ र मैले खोइ त बास बस्न दिएको, आज परमेश्वरको वचनलाई बास बस्न दिएका छौँ हामीले। कति आज्ञाहरू सुनेका छौँ, परमेश्वरले यो नगर ऊ नगर भन्नुहुन्छ, हामी त्यही गर्दै पठाउँदै गर्छौँ, त्यही गर्दै गएर हिँड्छौँ। त्यसैले पनि गर्दा नि तपाईँ र मेरो जीवन नि भने जसरी सरल भएको छैन, तपाईँ र मेरो घरानालाई बचाउन सकेको छैन। यतातिर जान्छ फुत्केर बल्ल बल्ल समातेर ल्याउँछ, आफ्नै खुबी क्षमताले समात्न थाल्छौँ क्या। छोरा यतातिर लरबरी छ, छोरी यतातिर छ, श्रीमान एकातिर छ, तितर बितर छ फेरिहरू, आफ्नै जिन्दगी छ, केही थाहा छैन। किन? तपाईँले बास बस्न नदिएको कारणले, परमेश्वरको जनलाई बस्न नदिएको, परमेश्वरको वचनलाई तपाईँको हृदयमा नराखेको कारणले गर्दा, आज्ञालाई पालन नगरेको कारणले यो कुरा पनि जनाउँछ आज। हेर्नुहोस् है। अनि जब उनीहरू त्यहाँ बास बसे, अनि दुईमा, अनि कसैले यरीहोका राजालाई यसो भनिदियो, हेर्नुहोस् इस्राएली जातिका मानिसहरू यस देशको भेट लिनलाई आज राति यतातिर आएका छन्। गुप्त रूपमा त गएको थियो नि, तर थाहा पायो, कसैले भनिदियो, कसलाई? राजालाई भनिदियो। दुईजना के त इस्राएली जातिका यो देशको भेट लिनको निम्ति हाम्रो देशमा आएका छन्, आएका छन् भनेर राजालाई भनिदियो। अनि तिनमा, यसर्थ यरीहोका राजाले राहाब कहाँ हुकुम पठाए, त कहाँ आएर तेरो घरमा पस्ने मान्छेहरूलाई निकालिले, किनकि सारा देशको भेट लिनलाई तिनीहरू आएका छन्। राहाबलाई के भन्यो त्यो देशको राजाले? तेरो घरमा जो मान्छे बसेको छ नि त्यसलाई निकालेर ले, किनभने त्यो तिनीहरूले हाम्रो देशको भेट लिन आएको हो, हाम्रो देशको अवस्था बुझ्न आएको हो, तिनीहरूलाई हामीले अब के गर्नुपर्छ? मार्नुपर्छ। के गर्नुपर्छ? त्यही तरिकाले के गर्यो राजाले चाहिँ राहाबकोमा खबर पठायो है, खबर पठायो। अनि चारमा, तर त्यस स्त्रीले ती दुई मानिसहरूलाई लगेर लुकाएको थिए। त्यसले भनी, हो ती मानिसहरू म कहाँ आएका थिए, तर तिनीहरू कहाँबाट आएका हुन् मलाई थाहा भएन। राहाबले के गर्यो? लुकायो। कसलाई? परमेश्वरको जनलाई, परमेश्वरको व्यक्तिलाई लुकायो। आज तपाईँ र मैले परमेश्वरको वचनलाई लुकाउन सकेका छौँ कि छैन? परमेश्वरको मानिसलाई दिलभित्र राख्न सकेका छौँ कि छैन? राहाबले हेर्नुहोस् त, त्यो देशको मान्छे पनि होइन, त्यसको देशको भेट लिन गएको मान्छे हो। भोलि र तिनीहरू त्यो देशको भेट लिन गएर आयो भने त्यो देशको देशलाई त नष्ट गर्दछ, त्यो बस्ने ठाउँ पनि रहँदैन। तर पनि राहाबले के गरेको छ? ती दुई मानिसलाई लुकाएको छ। आज तपाईँ र मैले लुकाउन सकेका छौँ कि छैन? किन? उसलाई चाहिँ माया लाग्यो, प्रेम जाग्यो। त्यो माया भनेको उसँग सुत्न उठ्नको निम्ति होइन, होइन, प्रेम लाग्यो। अनि उसले के गर्यो? लुकायो त्यो दुईजना मानिसलाई। र अनि लिन त आएका थिए, आउन त आएका थिए, तर तिनीहरू कहाँ गए मलाई थाहा छैन भनेर उसले चाहिँ झुट बोलिदियो। तर उसले चाहिँ त्यो घरमा चाहिँ त्यो दुईजना मानिस लुकाएर राखेको छ है। आज तपाईँ र मैले चाहिँ परमेश्वरको वचनलाई लुकाउने ठाउँमा चाहिँ अरू कुरा लुकाइराखेका छौँ। लोभलाई लुकाएका छौँ, ईर्ष्यालाई लुकाएका छौँ, डाहालाई लुकाएका छौँ, रिसलाई, घमण्डलाई, यति लुकाएका छौँ। त्यही लुकाएको कारणले गर्दाखेरि तपाईँ र मेरो घरानामा के आएको छैन? बाँचेको छैन।
घरानाहरू नष्ट भइरहेको छ। घरानाको त कुरा के गर्नुहुन्छ, तपाईँको परिवार नै एकतामा छैन भनेको हामीले चाहिँ परमेश्वरलाई लुकाउने ठाउँमा अरूलाई लुकाएका कारणले गर्दा रहेछ। आज यो राहाबले न त्यसको नातेदार थियो, न त्यसको देशको मानिस थियो, न त्यसको साथी थियो, कोही थिएन, र पनि परमेश्वरको मानिसलाई लुकायो। त्यसले चाहिँ परमेश्वरलाई चिन्यो क्या। आज तपाईँ र मैले चिन्नै सकेका छैनौँ। आज हामी त आफ्नै पास्टरको कुरा काट्दै हिँड्छौँ, आफ्नै मण्डलीभित्रका व्यक्तिको कुरा काट्दै हिँड्छौँ, यो गर्यो ऊ गर्यो। आज परमेश्वरको राज्यको निम्ति दिनुपर्छ भन्दाखेरि पनि अहिले हामीले कति मागेको भनेर मण्डली छोड्ने विश्वासी नै मैले देखेको छु, मण्डलीमा दशांश भेटी र भेटीको कुरा शिक्षा सिकाउँदै गर्दाखेरि झुटो शिक्षा सिकायो भनेर त्यो मण्डलीलाई छोड्ने विश्वासी मेरो आँखाले देखेको छु। हेर्नुहोस्, त्यो छोड्ने विश्वासीले के परमेश्वरको जनलाई लुकाउन सक्छ? अब के त्यसले लुकाएको हो? लुकाएको भए त के गरिथ्यो? उसको घरमा पनि के आउँदै थियो? घराना बाँच्दै थियो नि त। आज तपाईँ र मेरो घराना किन बाँच्न सकेन? आज तपाईँ र मैले राहाबले जस्तै काम गर्न सकेनौँ क्या? राहाब एउटा वेश्या थियो र पनि उसले के गर्यो? ठुलो काम गर्यो, परमेश्वरको मानिसलाई लुकायो अनि त्यो राजाबाट बचायो क्या। अनि के भने 5मा, साँझ पख सहरको मूल ढोका बन्द गरिने बेलामा तिनीहरू निस्केर गए। ती मानिसहरू कता गए मलाई थाहा छैन, झट्टै तिनीहरूको पछि गयो भने तिनीहरूलाई भेट्टाउनेछौ भनेर के गरिदियो? झुटो कुरा बोलिदियो। कसलाई? राजाका मानिसहरूलाई, आफ्नै देशको मानिसहरूलाई के भनिदियो? ती दुईजना मान्छे मेरोमा आएका थिए, तर सहरको मूल ढोका बन्द हुन पूर्व नै उनीहरू त निस्केर गए। कहाँ गए थाहा छैन, छिटो छिटो जानुस्, अलि अघि गएको तिनीहरूलाई बाटैमा भेटाउँछौ, जाऊ भनेर उनीहरूलाई भनिदियो। तर ती लुकेका मान्छे कहाँ छन्? त्यसैको घरमा छन् क्या। यहाँ पढ्दै जानुभयो भने हेर्नुहोस् त, मलाई पढ्दै गर्दाखेरि यस्तो हृदय छोयो कि आज तपाईँ र म चाहिँ यो राहाब वेश्या जस्तो बन्न सकेका छैनौँ प्रियहरू। आज हामीले परमेश्वरलाई लुकाउन सकेका छैनौँ। आज परमेश्वरलाई लुकाउने ठाउँमा हामी अरू नै कुरा लुकाएर हिँडिराखेका छौँ, अरू कुराले हामीले भरिराखेका छौँ। त्यसैले तपाईँ र मैले सोचे जस्तो जिन्दगी भएको छैन, होइन? सोचे झै जिन्दगी रहेनछ भन्ने गीत गाउँछ नि मान्छेहरूले, किन? उनीहरूले लुकाउने ठाउँमा अरू कुरा लुकाएका छन्, होइन? आज तपाईँ र मैले पनि लुकाएका छौँ। आज तपाईँको घरभित्र परमेश्वरको वचनलाई लुकाउनु भएको छ कि छैन? परमेश्वरको मानिसलाई लुकाउनु भएको छ कि छैन? आज परमेश्वरको वचनलाई तपाईँले राख्नु नै परमेश्वरको मानिसलाई राख्नु। यो दुईजना मानिस राहाबले त्यो इस्राएली दुईजना जासुसीलाई राख्नु जस्तै हो, लुकाउनु जस्तै हो। तपाईँ र मैले नि लुकाउन जरुरी छ। जब लुकाउँछौँ नि हामी त आमामामा केही आयो भने सबैभन्दा पहिला त हामी त तर्किने व्यक्ति छौँ क्या। अह म त चिन्दैन नि फलानु गीता र हरिलाई त म त चिन्दैन, त पनि ठिस त भन्दाखेरि म त कहिलेकाहीँ जाने व्यक्ति मात्रै हो भन्न हामी पछि पर्दैनौँ क्या, है। त्यस्तो व्यक्ति छौँ। तर उसले के गर्यो? आफ्नो ज्यान जोखिममा थियो नि, त्यो घर खानतलासी गरेको भए त त्यो राहाबको घराना जोखिममा पर्थ्यो नि त, आफ्नै राजाबाट मर्थ्यो नि। तर पनि त्यो जोखिमलाई पनि उसले जोखिम कुरा नदेखिकन पनि त्यसले लुकायो क्या प्रियहरू। आज तपाईँ र मैले त्यो जोखिमलाई उठाउन सकेका छैनौँ। आज दाजुलाई हेरेको छ, दिदीलाई हेरेको छ, बहिनीलाई हेरेको छ, परिवारलाई हेरेको छ, समाजलाई हेरेको छ, श्रीमानलाई हेरेको छ, कसलाई हेरेको छ। हेर्नु नराम्रो होइन, हेर्नुपर्छ, तर पनि कुन कुरा ठिक र बेठिक हेर्नुपर्छ। कुन ठाउँमा जाँदा म सही हुन्छु भन्ने कुरा हामीले आफूले नै छुट्याउनु पर्छ क्या प्रियहरू। छुट्याउन सक्ने बुद्धि हामीलाई दिनुभएको छ। आज त्यही कारणले हामी थुप्रै कुरामा हामी पछि परिराखेका छौँ। हामीलाई निद्रा लागेको छ, अल्छी लागेको छ, हामीलाई बहाना आउँछ। मलाई अस्ति डाँडाको प्रार्थनामा जाँदै गर्दा हामीले दिलबहादुर मामामा त्यो एउटा उत्साह मलाई के लाग्यो भन्दा, हेर्दाखेरि त उहाँ त हाम्रो बुवा जस्तो हुनुहुन्छ नि होइन, उमेरमा क्या भत्ता खान सुरु गर्नुभयो। कहाँको हामी 35, उहाँको 60 61 होइन वर्षको व्यक्ति, उहाँले मलाई पो उत्साह दिनुहुन्छ, होइन यो डाँडा मात्रै आउने र ऊ पारी पारीको डाँडा जान मिल्दैन र त्यतातिर नि जान्थ्यो हामी त कहिले काहीँ त रे क्या। हेर्नुहोस् त, हामी कतिजना म त सक्दैन, बुढी भएँ म त सक्दैन, कहाँ जान सक्छु, उकालो चढ्न सक्दैन भनिन्छ। उत्साह क्या, उहाँको उत्साहले त मलाई पो उत्साह दियो त। उहाँलाई उत्साह दिने ठाउँमा तपाईँ सक्नुहुन्छ कुद्नुहुन्छ भन्ने ठाउँमा त उहाँले पो मलाई उल्टो उत्साह दिइसक्नु भएको छ। कति ठाउँमा जाने र कहिलेकाहीँ त पारी पारीको डाँडा आउँदै पनि जानुपर्छ क्या, प्रार्थना गर्नुपर्छ। हेर्नुहोस् है, आज किन? परमेश्वर हृदयमा लुकेको कारणले आएको क्या त्यो, नत्र भए त के हुन्थ्यो? यदि परमेश्वर हुनुहुन्थेन भने, लुकाउनु हुन्थेन भने के हुन्थ्यो? साथी रे आज मेरो घरमा यस्तो काम छ, म बुढो भइसकेको छ, कहाँ गर्न सक्छु र? तिमीहरू दाना जाने त तिमीहरू, सुसमाचारमा जाने त तिमीहरू, म त घरमा बस्छु, सङ्गतिमा मात्रै जाने हो भन्नु पर्थ्यो नि। आज के गर्नुहुन्छ? त्यो बल शक्ति आएको कहाँ त? आज राहाबले जासुसी लुका जस्तै उहाँले पनि परमेश्वरको वचनलाई लुकाएको कारणले भनेको नि, हृदयमा राखेको कारणले हो प्रियहरू। आज हेर्नुहोस् त, राजाले खोज्दै आउँदा पनि देखेन। आज गवाई भन्नुभयो, आज क्या राम्रो गवाई हुनुभयो, मलाई त खुसी लाग्यो। दुईजना सधैँ झगडा गरेर पुलिस चौकीसम्म पुगेको मान्छे त आज त सँगसँगै हत्या भएर आउने गवाई होइन यो। कति धेरै ल्याइदिएको गवाई। गवाई त मैले यो कानले सुनेको थिएँ, अस्ति सुनेको छु मैले यो कानले। तपाईँको छरछिमेकीहरू जसले कामै नलाग्ने त्यसको दुईटा श्रीमती, त्यो श्रीमती पनि ठिक छैन, त्यो श्रीमान नि ठिक छैन भन्ने तपाईँको छिमेकीले अहिले उहाँहरू त एकदमै राम्रो हुनुहुन्छ क्या, मिल्नु भएको छ भन्नेलाई त हिजो त तपाईँले हत्यासम्म गएर देखाउनु भयो नि त। त्यो गवाई हो क्या। त्यो गवाई नै आफूबाट आउँदैन, अरूबाट आउँछ प्रियहरू। यो गवाई हामीले बताउनु पर्दैन, घोषणाहरूले गरिदिन्छ। म त यस्तो थियो, मेरो श्रीमान श्रीमती मिली मिली मकै खनेर सक्यौ नि, हामीलाई भन्न आउनु भएको थियो र? हामी त एउटै बारीमा मकै छर्यौँ, हामी त श्रीमान श्रीमती मिलेर छाप्रो बनायो भनेर आउनु भएको थियो र? भन्नु भएको थिएन र त। छिमेकीले हामीलाई सुनाइराखेको छन्। आमेन। किन? किनभने नि तपाईँहरूले इसरायलको जासुसलाई लुकाउनु भयो। किन? म चाहिँ बस्नुपर्छ, मेरो घराना बाँच्नुपर्छ, हामीले चाहिँ परमेश्वरको वचनलाई पालन गर्नुपर्छ। बल्ल तपाईँको अक्कल ठेकानमा आयो भने जस्तो क्या, हामी चाहिँ यो गर्नु हुँदो रहेछ। किन? परमेश्वरलाई चाहिँ हामीले आदर गर्नुपर्छ। उहाँ त हाम्रो हृदयमा हुनुहुन्छ। हामीले जे गरे पनि, लुकी छिपी गरे पनि परमेश्वरले देख्नु हुने रहेछ। त्यो डर मान्नु के हो? आज परमेश्वरको राहाबले के गर्यो? परमेश्वरको डरले गर्दा मात्यो, परमेश्वरको मानिसहरूलाई लुकायो अनि उसको घराना बाँच्न सफल भयो है। आज तपाईँहरूको घराना बाँच्यो कि बाँचेन? केले? परमेश्वरको डरले। आज गवाई भन्नुभएको छ। तपाईँहरूले थुप्रै कुरा करोडौँको उपहार लिएर नदिनुहोस्। मैले थाप्न पनि थाप्दिनँ, माग्न पनि माग्दिनँ। तर मलाई चाहिँ जब मैले चाहिँ तपाईँको फलानु विश्वासी यसरी गरेको छ भन्दाखेरि नि करोडौँको हिरा पाएको भन्दा पनि बढी खुसी मिल्दो रहेछ क्या। आज मलाई त्यो खुसी मिल्यो क्या हिजो गवाई सुन्दै गर्दाखेरि, क्या गर्वले यो छाती फुले जस्तो भयो। किन? हामीले गरेको मेहनत, परमेश्वरको वचन चाहिँ व्यर्थैमा खेर गएको रहेनछ है। आज त्यही समाजले तुच्छ ठान्ने, त्यही समाजले तपाईँहरूलाई घर न घाटको बनाउन खोजेको थियो। आज त्यही समाजले तपाईँको उदाहरण हेर्दैछ क्या, उदाहरण भन्दैछ, हामीलाई गवाई सुनाउँदैछ। त्यही भएर गवाई सुनाउने व्यक्ति बन्नुहोस् क्या। आज तपाईँको गवाईलाई हेरेर नि भोलि जुन घरमा झगडा हुन्छ त्यो झगडा गर्ने घरको मान्छे यस ठाउँमा आउँछ। आमेन। त्यो गवाई बन्न हामी के गर्नु पर्यो? प्रयास गर्नु पर्यो। के गर्नु पर्यो? जोखिम लिनु पर्यो। परमेश्वरको वचनलाई राख्ने जोखिम। मेरो दाजुभाइबाट तर्किने, छोरा छोरीबाट त्यागिने जोखिम हो कि होइन? र पनि उठाउन तयार हुनुभयो। आज तपाईँलाई गवाई बनाउनु भयो। म त साँच्चीकै जुन दिन सुने परमेश्वरलाई यति धन्यवाद दिए, गर्व। झन् अघि गवाई सुने झन् गर्वले यो साथी चाहिँ अब पटपट भएर आयो क्या, एकदमै खुसी भयो। किन भन्दाखेरि त्यही मान्छेहरूले भात खाने दारामा कति रमिता हेरेका थिए यसको बुढाबुढीको भनेर। आज त भोलि त मिलेर जाँदै गर्दा त ओहो कसरी सम्भव हुन्छ भन्छ कि भन्दैन? सम्भव पारेको हुनुहुन्छ परमेश्वर हुन्छ। किन? परमेश्वरलाई तपाईँले लुकाएको कारणले गर्दाखेरि। आमेन। यदि हामी बाँच्नु छ भने, हाम्रो घराना बाँच्नु छ भने राहाबले जे गर्यो हामीले पनि त्यही गर्नु पर्दो रहेछ। राहाबले के गर्यो? इसरायली परमेश्वरको जनलाई लुकायो, जुन चाहिँ भेट लिन गएको थियो है त, त्यसलाई लुकाएको कारणले गर्दाखेरि उसको घराना बाँचेको छ। अनि यहाँ जाँदै गर्दाखेरि के गरेको छ उसले चाहिँ यहाँ कथा बताउँदाखेरि लामोलाई छोटोमा गर्दै गर्दाखेरि यहाँ के गर्यो, अनि उसले भन्यो त्यसपछि त्यो जासुसी के अरे त्यो राजाका मानिसहरू नि घर खोजेन, उनीहरू कहाँ पुग्यो भनेर दौडेर उनीहरूलाई भेट्टाउन जाउँ, खोजी गर्न जाउँ भनेर उनीहरू दौडेर उनीहरूको पछि लागे। जब अनि आठमा है ती जासुसहरू सुत्न अघि माथि कौसीमा त्यो स्त्री उक्लेर गइरे। उसले चाहिँ माथि कौसीमा के सनपाटको दाँतभित्र चाहिँ त्यो जासुसहरूलाई लुकाएर राखेको थियो रे क्या। आज तपाईँले कहाँ लुकाउनु भएको छ? परमेश्वर कहाँ बस्नुहुन्छ? माथि बस्नुहुन्छ, हैन? आज त हामीले के गरेका छौँ? परमेश्वरलाई खुट्टा मुनि राखेका छौँ। अनि भेटाउँछौँ हामीले। परमेश्वरलाई राख्नुपर्ने कहाँ हो? माथि हो। आदर गर्नुपर्ने त माथि हो नि। आज हामीले परमेश्वरलाई खुट्टाले कुल्चेर हिँडेका छौँ। परमेश्वरको व्यवस्थालाई, परमेश्वरको वचनलाई हामीले पालन गरेका छौँ। अनि हामी खुट्टा मुनि परमेश्वरलाई राखेर कहाँ जानुभयो भनेर खोज्दैछौँ क्या प्रियहरू। यो गल्ती गरेर उसले के गर्यो? परमेश्वरको मान्छेलाई त माथि केमा लुकाएको थियो? कौसीमा लुकाएको थियो, माथि आँटीमा लुकाएको थियो, होइन? हाम्रो भाषामा आँटीमा लुकाएको थियो, अझ पनि छेकेर राखेको थियो। अनि जब ती मानिसहरू त्यो ढोकाभन्दा बाहिर भयो, उनीहरूले गएर ढोका बन्द गरिदिए। गेट बन्द भयो भने कोही निस्किन पाउँदैन। उनीहरू के गरे? जब त्यो इस्राएलबाट आएको जासुसीले खोज्न जाऊ भनेर राहाबको कुरालाई उनीहरूले साँचो माने अनि उनीहरू निस्के, ढोका बन्द भयो। अनि चाहिँ त्यो सुत्न अघि चाहिँ त्यो महिला कहाँ गयो त? त्यो मानिसहरू कहाँ गयो भनेको जासुस गर्ने व्यक्तिहरूको ठाउँमा गयो। र अनि 9मा, र त्यसले ती मानिसहरूलाई भनी, मलाई थाहा छ यो देश परमप्रभुले तपाईहरूलाई दिनुभएको छ र हामीहरूका बीच तपाईहरूको कारण आतंक फैलिएको छ र यहाँका बासिन्दाहरू तपाईको भयले काम्न थालेका छन्। उसले के भन्थ्यो तब ती मान्छेहरूलाई लुकाएको मानिसहरूमा गएर त्यो देशको बारेमा खुलस्त रूपमा भनिदियो। यही खोज्नलाई गएको थियो उनीहरू। के भनिदियो? मलाई थाहा छ यो देश तपाईँलाई नि परमेश्वरले दिनुभएको छ, यो देशलाई तपाईँलाई परमेश्वरले तपाईँको हातमा राखिदिइसक्नु भएको छ। अनि त्यसै कारणले हाम्रो बिचमा चाहिँ ठुलो डर छ, ठुलो भय छ, आतंक फैलिएको छ। यहाँका बासिन्दाहरू तपाईँहरूको भयले गर्दा काम्न थालेका छन्। के कारणले गर्दाखेरि उसले त्यो जासुसीहरूले लुकाएको रहेछ त? परमेश्वरको डरले गर्दाखेरि। आज त तपाईँ र ममा त डर त प्रकट छ। हेर्नुहोस् त, परमेश्वरको आज्ञा नमान्नेहरूलाई दण्ड छ, यस्तो छ, उस्तो छ, हामी पढेका छौँ, सुनेका छौँ, र पनि हामीमा डर छैन। तर कोमा आयो डर? परमेश्वरको वचन पालन नगर्ने मानिसले डरायो, राहाब डरायो। अनि उसले के गर्यो? उसले चाहिँ त्यसको घरमा स्वागत गर्यो जासुसीहरूलाई, लुकायो। अनि त्यसपछि भन्दैछ, उसलाई चाहिँ कुरा खोलिदिँदैछ। अनि के भन्थ्यो त? तपाईँहरूको डर चाहिँ एकदमै छ, यो देश त तपाईँहरूलाई दिइसक्नु भएको छ भनेर राहाबले चाहिँ भन्यो क्या प्रियहरू। अनि चाहिँ उसले चाहिँ त्यही परमेश्वरको कुराहरू यहाँ चाहिँ गरिराखेको छ है। कसरी तपाईँहरूले फलानु देशलाई चिन्नुभयो, फलानु राजालाई पराजय गर्नुभयो, फलानु सहरलाई नष्ट गर्नुभयो, त्यो कुरा चाहिँ हामीले सुनेका छौँ। त्यही सुनेको कारणले हामी चाहिँ एकदमै डराएका छौँ, हामीले दिनरात सुत्न सकेका छैनौँ। यस्तै कुराहरू गर्दैछ क्या है। अनि 12मा, यसकारण अब म तपाईहरूलाई बिन्ती गर्दछु कि मैले तपाईहरूमाथि दया देखाएकी हुनाले मसँग परमप्रभुको शपथ खानुहोस्, मेरो परिवारप्रति पनि दया देखाउनुहोस्, मलाई एउटा निश्चित चिन्ह दिनुहोस्। तपाईहरूलाई मैले आज मेरो देशको राजाबाट तपाईहरूलाई बचाएको छु। आज तपाईहरूलाई मैले लुकाएर तपाईलाई बचाएको छु। अनि तपाईहरूले पनि मेरो बिन्ती सुनिदिनुहोस् कि तपाईहरूले पनि मलाई बचाउनुहोस्, मलाई मात्रै होइन मेरो घरानालाई बचाउनुहोस्। यो देशमा आक्रमण गर्न आउँदै गर्दा, यो देशलाई नष्ट ध्वंस पार्न गर्दाखेरि तपाईहरूले पनि मलाई एउटा चिन्ह दिनुहोस् ताकि म माथि दया देखाउनुहोस्। आज तपाईलाई मैले बचाएको कारणले भोलि मलाई बचाउनुहोस् भनिकन उनले बिन्ती गर्दैछ, चिन्ह माग्दैछ है। अनि 13मा, कि तपाईहरूले मेरा आमा र बुबा, मेरा दाजुभाइ र तिनीहरूका जो जति छन् सबैलाई जीवित राखेर हाम्रा जीवनलाई मृत्युबाट बचाउनुहुनेछ। आज मैले तपाईहरूलाई लुकाएको कारणले गर्दा तपाईले मेरो बुवा, मेरो आमालाई, मेरो परिवारलाई, मेरो घरानालाई जीवित राखेर बचाउनुहुनेछ। तपाईँ दुईजनाले यो शपथ खानुहोस्, मलाई यो चिन्ह दिनुहोस् भनेर ती राहाबहरूले भन्छ। अनि भनिसकेपछि त्यो दुईजना व्यक्तिले के भन्छन्? उसलाई आश्वासन दिन्छन्, तिमीले ठुलो काम गरेका छौ, तिमीलाई हामीले बचाउने छौ हैन भनेर यसरी गर्दै गर्दा तल पर्दै गर्दाखेरि के गर्छ उसले चाहिँ त्यो ढोका बन्द भइसक्यो। उसको भाग्यवश उसको घर चाहिँ कहाँ थियो रे? पर्खालको छेउमा थियो रे क्या। पर्खाल चिन्नुहुन्छ नि, पर्खाल त त्यो पर्खाल नागेर कोही जान सक्छ? अनि उसले चाहिँ के गर्यो, त्यो आफ्नो घरको आफ्नो झ्यालबाट नि उसले चाहिँ डोरी लाएर अनि त्यो दुईजना मानिसलाई चाहिँ, त्यो जासुसीहरूलाई, इस्राएली मानिसहरूलाई के गर्छ, त्यो झ्यालबाट, त्यो डोरीबाट तल पर्खालबाट बाहिर निकालिदिन्छ। अनि उसले भन्छ कि तपाईँहरू चाहिँ यता बाटो नजानुहोस्, अर्को बाटो भएर उकालो बाटो जानुहोस्, लुक्नुहोस्, अनि 2-3 दिनपछि निस्केर तपाईँको देशमा जानुहोस् भन्छ। उनीहरू त्यस्तै गर्छन्। अनि उनीहरू निस्केर गएर अनि उनीहरूले सबै कुरा कहाँ गर्छन्, यहोशूलाई बताउँछन्। त्यो देशको मान्छेहरू आतङ्कले भइदिएको छ, हामीलाई राहाब वेश्याले चाहिँ यसरी लुकायो, हामीलाई बचाएको कारणले हामीले चाहिँ चिन्ह उसलाई चाहिँ बचाउने आश्वासन दिएका छौँ, हामीले त्यो देशलाई कब्जा गर्न सक्छौँ, जित्न सक्छौँ भनेर भनिसकेपछि अनि उनीहरूले चाहिँ एउटा चिन्ह भनेको हुन्छन्, जब हामी यो देशमा आउँछौँ, यो देशलाई आक्रमण गर्छौँ, जुन झ्यालबाट हामी अहिले जुन डोरी लगाएर हामी निस्केका छौँ नि, त्यो झ्यालबाट चाहिँ एउटा रातो कपडा चाहिँ, रातो लुगा चाहिँ तिमीहरूले के गर्नु, झारी राख्नु, यो चाहिँ चिन्ह हुन्छ भनेर उनीहरू गएको हुन्छन् के फेरिहरू। अनि त्यो के गर्छन्, त्यो देशमा चाहिँ के हुन्छ, अब उनीहरूले आक्रमण गर्न इस्राएलीहरू तयारी हुन्छन्। अनि त्यो यरीहोको पर्खाल ढल्यो भनेर आराधना निकाल्छ क्या। यरीहोको पर्खाल भनेको त्यस्तो शक्तिशाली पर्खाल हो, कसैले ढलाउन नसक्ने क्या। तर के गर्छ उनीहरू, इस्राएलीहरू एकतामा रहेर जब आवाजहरू निकाल्छ, परमेश्वरको आवाजलाई सुनेर उनीहरू कराउँदा चिच्याउँदा के गर्छ, यरीहोको पर्खाल आफै गरेर ढल्छ। अनि उनीहरू के गर्छन्, सहरतिर जान्छन् क्या है। हेर्नुहोस्, त्यही भएर हेर्नुहोस्, आज परमेश्वरले तपाईँ र मलाई पनि खदा गर्नु भएको छ। किन? घरानालाई बचाउनको निम्ति। आज त्यो यरीहोमा बाँच्ने एकजना मात्रै परिवार भनेको के हो, राहाबको परिवार हो। के कारणले गर्दा? परमेश्वरको डर र भय उसले सुनेको थियो, अनि उनले चाहिँ के गर्यो, परमेश्वरमा भरोसा राख्यो। परमेश्वरको मानिसहरूलाई सताउनु हुँदैन, दुःख दिनु हुँदैन रहेछ भन्ने कुरा उसले जानेको कारणले गर्दाखेरि है। अनि हामी हेर्नेछौँ 6मा गएर कसरी बचाए, साँच्चीकै शपथ पुरा भयो कि भएन भन्ने कुरा हामी हेर्नेछौँ। यहोशू 6:25 हामी जानेछौँ है। अब त्यहाँ के भयो, अब त्यहाँ त के हुन्छ, सबै अब इस्राएलीहरूले आक्रमण गरे भने त त्यहाँ त पुरै ध्वंसै हो, आगो लगाएर सहरै नष्ट पारिदिने हो है। तर यहाँ कसरी बाँचे, 25मा, तर राहाब वेश्या त्यसका बुबाका परिवार र त्यससँग भएका सबैजनालाई यहोशूले बचाइदिए, किनभने यहोशूले यरीहोमा जासुसी गर्न पठाएका दूतहरूलाई त्यसले लुकाएकी थिई अनि आजसम्म इस्राएलीहरूका बीचमा त्यो नै त्यो रहेकी छे रे। आमेन। हेर्नुहोस् त, एउटा कुराले पनि हामी बाँच्दो रहेछौँ। राहाब वेश्याले के धेरै गरेको, परमेश्वरमा भरोसा गरेको, बप्तिस्मा लिएको, ग्रहण गरेको, उहाँको वचनलाई पालन गरेको हो र? होइन नि। तर एउटा मात्र के कुरा गर्यो त्यसले चाहिँ, एकदमै असल कुरा, एउटा काम गर्यो, तर के गर्यो, असल काम गर्यो। के गर्यो त, इस्राएलबाट गएको जासुसीलाई उसले बचायो क्या, उसले जोखिम लियो। यदि उसको राजाले यो राहाबले चाहिँ लुकाएको थियो भन्ने थाहा पाएको भए उसको घराना चाहिँ नष्ट हुन्थ्यो क्या। त्यस्तो जोखिम लियो। आज तपाईँ र ममा पनि जो जोखिम लिने कारणहरू छ। आज हामीलाई समाजबाट त्यागिने जोखिम हो कि होइन, परिवारबाट त्यागिने, श्रीमानबाट त्यागिने, एक्लिने जोखिम आएको छ। र पनि यो जोखिम आउँदा आउँदै पनि तपाईँ र मैले यो जोखिम लियौँ भने, परमेश्वरको डर र भयमा जियौँ भने तपाईँ र मेरो घराना पनि बाँच्छ प्रियहरू। आज तपाईँलाई यही वचनले यही सिकाएको छ। आज राहाबले जे गर्यो त्यसले के गर्यो, परमेश्वरको के अरे उसको घरानालाई बचायो। बचाउन सफल भयो कि भएन? आज तपाईँ र मैले नि जे गर्दैछौ नि त्यसले चाहिँ तपाईँ र मेरो घराना बाँच्दैछ। आमेन। यदि तपाईँ र मैले जोखिम लिन सकेनौँ भने चाहिँ म भन्न सक्दैन, यता पनि ठिक्क हुने उता पनि ठिक्क हुने काम छैन क्या। येशू प्रभुले के भन्नुभएको छ, दुई खुट्टा डुङ्गामा राखेर तिमीहरू के गर्न सक्दैनौ, तर फेवा तर तालमा जान सक्दैनौ क्या, डुङ्गामा चढ्न सक्दैनौ रे क्या। भनेको दुई मालिकको सेवा गर्दैन भनेको परमेश्वरको राज्यमा आउँदैन, आ ठिकै छ त यहाँ म जस्तो विश्वासी धर्मी त को होला जस्तो गर्ने, संसारतिर जाँदा नि ठिक्क हुने, त्यस्तोलाई होइन क्या। के गर्न सक्थ्यो नि, यसको कारणहरू थियो नि, मैले लुकाएको छु, जाऊ माथि कौसीमा छ गएर मार भन्न सक्थ्यो नि, तर उसले त्यस्तो गरेन। किन?
उसले चाहिँ बचायो, परमेश्वरमा भरोसा राख्यो। परमेश्वरको मानिसहरू त साँच्चीकै कत्रो हुँदो रहेछन्, परमेश्वरले त साँच्चीकै अचम्मको काम गर्नुहुँदो रहेछ भन्ने कुरा उसले सुनेको थियो। सुनेको भरमा, देखेको थिएन, सुन्यो, आमा डर छायो। आज त हामीले त बाइबल बोकेका छौँ, भिडियो बाइबल हेरेका छौँ, र पनि हामी तपाईँ र ममा डर छैन क्या, भय छैन। आज यही कारणले गर्दा तपाईँको परिवारहरू तितर बितर भएको छ। अनि भन्नुहुन्छ परमेश्वरमा विश्वास गरे पनि त्यस्तै, नगरे पनि त्यस्तै गर्नुहुन्छ। जोखिम उठाउन सक्नु पर्यो नि, होइन? परमेश्वरको हरेक ठाउँमा पुग्नलाई तयार हुनु पर्यो नि। बहाना गर्छौँ, आमामामा थुप्रो यस्तो छ उस्तो छ, त्यो बहाना हो क्या। म भन्छु बहाना हो। चाहना भयो भने जुन ठाउँमा पनि पुग्न सक्छौ। अस्ति माथि पचन्दा आउने बेला रातिसम्म नि बस्न तयार भए, हो कि होइन? चाहनाले हो नि त। गएर हामी परमेश्वरको निम्ति भन्यो भने त कति बहाना आउँछ आउँछ, आमामामा डर लाग्छ, के हुन्छ हुन्छ त्यो हुन्छ के, आमामा बहाना हो। परमेश्वरको लागि बहाना बनाउँदै हुनुहुन्छ भने नि म भन्न सक्दिनँ, घराना बाँच्छ कि बाँच्दैन। जोखिम पनि मोल्न तयार हुनु पर्दो रहेछ क्या। जोखिम लिएर परमेश्वरलाई हामी के गर्नु पर्यो, उहाँको वचनलाई पालन गर्न तयार हुनु पर्यो। जोखिम भनेको गएर पुरा लड्न जाने भनेको होइन। जोखिम भनेको यो जोखिम हो कि तपाईँले परमेश्वरलाई मान्दै गर्दा, परमेश्वरमा विश्वास गर्दै गर्दाखेरि हामीलाई सुरक्षित छ र कहिले आएर ढुङ्गाले हानिदिन्छ कि के गरिदिन्छ कि मार्छ कि भन्ने त हुन्छ नि, जोखिम हुन्छ नि। माइती टाढा भएको छ, माहुली टाढा भएको छ, दाजुभाइ टाढा भएको छ, म त एक्लै छु भन्ने होइन, आफूलाई जोखिम हो नि त। त्यो पनि टाढा हुने जोखिम क्या। आज धेरैजनाले के गर्न सकेको छैन, जोखिम उठाउन नसकेकोले उसको घरानामा बाँचेको छैन, घरानामा मुक्ति आएको छैन। आज राहाबले हेर्नुहोस् त एउटै काम गरेको थियो, त्यसले त जिन्दगीभरि नै कति पाप गर्यो होइन। के भन्छ त्यो, अरूसँग व्यभिचार गर्नु भनेको त आफ्नै शरीरसँग व्यभिचार गर्नु, आफ्नै शरीरको निम्ति पाप गर्नु हो, त्यो चाहिँ क्षमा छैन भन्छ क्या। क्षमा होइन, त्यो चाहिँ डरलाग्दो पाप भन्छ। डरलाग्दो पाप गरेर हिँडेको थियो, तर पनि उसलाई चाहिँ क्षमा भयो क्या। एउटा कामले गर्दाखेरि, परमेश्वरको डर भएको कारणले गर्दाखेरि उसको घराना बाँच्यो। आज तपाईँ र मैले यसरी पढ्न पाएका छौँ। आहा, राहाब भनेको त्यो त काम नलाउने रहेछ, तर परमेश्वरको जनलाई लुकाएको कारणले गर्दा उसले चाहिँ के भएछ, उसको घरापना पनि बाँचेछ, ऊ पनि बाँचेछ, अहिलेसम्म अझै पनि इस्राएलीको साथमै रहेछ। ओहो, नभए त त्यहाँ त परमेश्वरले त यस्तो हुकुम दिनुहुन्थ्यो, एउटा मान्छेलाई पनि, एउटा बाल बच्चा, एउटा महिलालाई पनि जिउँदो राख्ने आदेश परमेश्वरले दिनुभएको थिएन। तर उसले के गर्यो, एउटा राम्रो काम हो कि होइन, बचाउने काम होइन, एउटा राम्रो काम गर्यो नि। आज तपाईँ र मैले एउटा राम्रो काम गरेको कारणले घराना बाँच्यो भन्नुपर्छ क्या। आज तपाईँ र ममा यो गर्व होस् क्या, परमेश्वरको राज्यको निम्ति मैले यो गरेँ भनेर। आज हेर्नुहोस् त, राहाबका सन्तानहरू कति ढुक्कका साथ छाती फुलाएर हिँड्छ होला, मेरो जिजुआमाले मेरो बजैले यस्तोले गरिदिएको कारणले आहा मेरो घरानाले उद्धार पाएको छ भनेर कति धन्यवाद हुन्छ होला। यो कुरा गर्न सक्यौ क्या आज परमेश्वरको निम्ति मैले के दिएँ। हामी त जहिले पनि ल्याउ त ल्याउ त भन्दा भन्दा थाकिसक्यौँ। मानिसहरूले नि देउता देउता भन्दा भन्दा देउता भएको रे क्या, खालि देउता भनेको भन्दै खालि देउता, लौ त कहिले छैन नि, खालि देउता भन्दा भन्दै संसारले बुझ्ने देउता नाम रह्यो। आज हामी यस्तै देउता नबनाऊ क्या, लौ त बनाऊ, सेवा गर्ने व्यक्ति बनाऊ होइन, जोखिम उठाउने व्यक्ति बनाऊ, मेरो घरानालाई बचाउने व्यक्ति बनाऊ। आज हाम्रो थुप्रै खर्चहरू हामीलाई परमेश्वरले जोगाउनु भएको छ र पनि हामी परमेश्वरको निम्ति दिनको निम्ति गरिरहेका छौँ क्या। हामीलाई त कामिरहेका छौँ, हात बाँधिराखेका छौँ, मुख बाँधिराखेका छौँ। तपाईँ र म कति स्वार्थी छौँ प्रियहरू, होइन? यो स्वार्थ हामी तपाईँ र मैले गर्नु हुँदैन। तपाईँ र मेरो स्वार्थीपनालाई फाल्नुपर्छ। आज एकजनाको निम्ति रुने व्यक्ति हुनु पर्यो क्या। भोजको घरमा जानु भन्दा शोकको घरमा जाऊ भन्छ बाइबलले। तपाईँ र मलाई बढी कता जान मन लाग्छ? भोजको घरमा मासु भात खान पाइन्छ, यस्तो गर्न पाइन्छ, नाच्न पाइन्छ। शोकको घरमा गएर त के आउनु, त्यो पनि रोएको छ, ऊ पनि रोएको छ, मलाई त रोएको मान्छे देख्दै झिझो लाउँछ भन्दै रिस उठ्छ भन्ने खाले व्यक्ति हुन्छौँ। गएर उत्साह दिनु पर्यो नि शोकको घरमा गएर, होइन? उसलाई ऊर्जा दिनु पर्यो, शक्ति दिनु, आहा हो त नि भन्ने हुनु पर्यो। तर हामीलाई चाहिँ के मन लाग्छ, धेरै भोजको घरमा जान मनपर्छ। आज राहाब पनि के गरेको छन्, आज राहाबले जे गर्यो, राहाबको निर्णयले गर्दा त्यसको घराना बाच्यो। आज तपाईँ र मैले पनि राहाबले जस्तै निर्णय लिन जरुरी छ। परमेश्वरलाई हामीले लुकाउने ठाउँ बनाउन जरुरी छ। परमेश्वरलाई लुकाउने ठाउँ कहाँ हुनु पर्यो? कौसीमा हुनु पर्यो, माथि हुनु पर्यो, आदर गर्नु पर्यो, यसरी हेर्नु पर्यो। तल हामीले के गरेका छौँ? खुट्टा मुनि राखेका छौँ, पैताला मुनि राखेको कारणले गर्दाखेरि अझै पनि तपाईँ र मेरो जीवनमा उन्नति आएको छैन, घराना मुक्ति पाएको छैन। त्यसैले मुक्ति पाउनु छ भने अब हामीले कहाँ राखौँ? हृदयमा राखौँ, हृदयको ढोकामा राखौँ, हृदयमा लुकाएर परमेश्वरको वचनलाई राखौँ, परमेश्वरलाई प्रेम गरौँ, परमेश्वरको व्यक्तिहरूलाई, परमेश्वरको जनहरूलाई आदर गरौँ, हैन? जब हामी आदर गर्छौँ हामी आशिषित हुन्छौँ। आजको वचनद्वारा म तपाईँलाई उत्साह दिन चाहन्छु कि आज राहाबले गरे जस्तै निर्णय तपाईँ र मैले लिन सकौँ, जोखिम उठाउन सकौँ। प्रिय, आज तपाईँ र ममा डर होला, जोखिम होला, र पनि त्यो जोखिमबाट भएर पनि परमेश्वरले निकाल्नुहुन्छ, बचाउनुहुन्छ। आज तपाईँ र मैले गरेको निर्णयले गर्दा परमेश्वरले तपाईँ र मेरो घरानालाई बचाउनु हुनेछ, घरानामा आशिष आउनेछ, घराना बाँच्नेछ, हैन, घरानामा शान्ति आउनेछ। आमेन। हुन्छ, आजलाई परमेश्वरको वचन यति नै।